पर्सिसम्म नै वर्षाको सम्भावना, सावधानी अपनाउन मौसमविदको सुझाव। पर्सि आइतबारसम्म नै देशका धेरै ठाउँमा वर्षा र बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशको धेरै ठाउँमा मध्यम वर्षा हुनेछ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराईका थोरै ठाउँहरूमा पनि मध्यमसम्मको वर्षा हुने महाशाखाको अनुमान छ। साथै सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै ठाउँहरूमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षा तथा बाँकी हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै भोलि कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागको केही ठाउँहरूमा तथा बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। पर्सि कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशको एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाले 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको छ। मौसमविदहरूले अझै 2 हप्ता वर्षा र बदली हुने अनुमान गरेका छन्। प्री मनसुनमा हावाहुरी र चट्याङसहित पानी पर्ने भएकोले सावधानी अपनाउन मौसमविदको सुझाव छ।